के भयो?
क्यारी।
खगराज नागलाई भने, यहाँ 10,000 चाहिँ छोरा छन् यो रावणको। तपाईँले थाहा छैन कि नारायणलाई चाहिँ लिन जानु भनेर गएको थियो। के भएको थियो भने पहिला चाहिँ नारायण जन्मिएको ठाउँ बेलामा आफ्नो चाहिँ अब चाहिँ ऋषिलाई चाहिँ अब गाउँ नक्षत्र डुलाउनु पर्ने देखिरहेको थियो। त्यो एकदम चाहिँ कस्तो रहेछ भने त्यो आफ्नो चाहिँ अब भनौँ सारा उसको के रहेछ भने बाउ पनि हो, सम्पत्ति पनि दिने, राज पनि दिने, त्यस्तो मुडमा परेको। ट्याक्क कराउनु बेला चाहिँ उसले गुरुले के भने, राजालाई बोलाएर नारायण लागे सोध्नलाई। त्यसरी सोधिसकेपछि उनको अब मुलिया भएर जन्मिएको रहेछ। राजालाई आएर यस्तो भन्दा अब के गर्ने, तिम्रो सबै राज्य पनि नाश हुन्छ इत्यादि हुन्छ, अब के गर्ने त भन्दा अब के गर्नु पर्छ उत्तम हुन्छ भन्दा अब यसलाई चाहिँ अब मार्न भएन, अब लगेर बगाइदिनु पर्यो भनेर चाहिँ कस्तो चाहिँ नि के गर्यो भने रावणले त्यो दिनमा जति जन्मिएको बालक छ सबै पढ्नु भनेर एकदम ए बाबु नारायण हुकुम चलायो।
हुकुम चलायो।
मरेको कुरोलाई फेरि नारायण लाग्यो वरुणलाई।
एक दिन देखाउ।
10,000 तलामा एकवटा आमाको नाम लागे कृष्णलाई।
त्यतिखेर लागे।
अब 5-6 वर्षका भइसकेपछि खेल्न भन्ने मिठा भ्यान्द्र त्यता अब पाकेका फलहरू वनमा नारायण लागे खोज्नलाई।
त्यतिखेर लागे।
ब्रह्माजीको तपस्या गर्नु, तपस्या गरेपछि मात्रै फल पाइन्छ। तपस्या गर्न ब्रह्माजीले, ब्रह्मा आधा धेरै काल भइसक्यो। ब्रह्माजीले नारायण भयो दर्शन। जब दर्शन दिएपछि ब्रह्माजीले के के त वरदान दिनुभयो, वरदान दिएपछि उसले नारायण यिनले त भनेको कुरै मैले नदिएँ, अब तिमीहरूको के समस्या भयो? सरकारले केही वरदान दिए नदिए पनि फेरि।
चाँचरी। म जाँदै जान्न नि बाबरी फुलको बोट आयो झिम्काउँदै झिन्जल। म जाँदै जान्न नि बाबरी फुलको बोट। खोइ नाच। भान्जा, ह्याप्पी बर्थडे है। ह्याप्पी बर्थडे 13 गते, तर अब म नआउने भएको हुनाले भान्जालाई प्री बर्थडे सेलिब्रेसन।